आज राति म तपाईँलाई जसरी पनि भगाउने कोसिस गर्छु। यो प्रमाण दिएको कुरा र मैले भगाएको कुरा यहाँ कसैले पनि थाहा पाउनु हुँदैन।
हस् दिदी, हजुरलाई धेरै धेरै धन्यवाद।
यो सुरक्षित साथ राख्नुहोस् है, कसैले पनि थाहा नपाओस्, मेरो ज्यान जान्छ फेरि।
हस् दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर ढुक्क हुनुहोस्, हजुरलाई अप्ठ्यारो पर्ने मबाट केही पनि हुँदैन। हजुरलाई धेरै धेरै धन्यवाद दिदी। हे ईश्वर, प्रमाण त मेरो हातमा परिसक्यो। अब मलाई यहाँबाट फुत्कने कुनै बाटो देखाइदिनुहोस्। जताततै त्यसका भतुवाहरू छन्, कसरी भाग्नु? आफ्नो हातमा यति ठुलो प्रमाण छ, तर उता मेरो बुढा त्यसरी फसिरहनु परेको छ। के गरौँ, कसरी भागौँ, कसरी भागौँ म यहाँबाट?
के गरेको थियो त्यो?
के गर्नु नि हजुर, प्रमाण चाहियो भनेर कराएकै गर्नुभयो। मैले 3-4 झापु दिएको, बेहोसै हुनुभयो। फेरि हजुरले गाली गरिसेला भनेर उहाँलाई पानी सानी छर्केर होसमा ल्याएर सुताएर आएकी छु। बरु उहाँलाई 1 घन्टा जति सुत्नै दिएको राम्रो होला हजुर। उहाँ जस्तो मान्छे कोही पनि पाउनुहुन्न। उहाँसँग मुख मुखै नलाग्नुहोस्, उहाँलाई छोडेर नभाग्नुहोस् भनेर मैले राम्रोसँग सम्झाएर आएको छु हजुर।
ए ल ठिक छ, आइज तँ पनि यहाँ बस अनि यो खा।
होइन हजुर, अहिले मलाई भोक छैन, मेरो भान्सामा काम छ।
कति ज्ञानी छ मेरो नातिनी, एक्लै खेलिराखेकी छ।
उता आमा चाहिँ तनावमा कति छटपटाइराखेकी होली, कति दुखिया रहेछ मेरो कान्छी छोरीको कर्म पनि। जसलाई जति राम्रो गरे पनि कहिल्यै जस पाइन।
ए कान्छी, क्या के पारा हो तिम्रो यो? तिमी यता टोलाएर बसेको छौ, उता नातिनी एक्लै खेलिरहेकी छिन्। तिनी त्यहाँ लडिन् भने के हुन्छ?
लड्दिनँ क्या लड्दिनँ, मैले हेरिराखेको छु। आफूलाई यहाँ कस्तो पिर परिरहेछ। त्यो अस्ति नै कान्छीले फोन गरेको नम्बर थियो नि, त्यो नम्बरमा एकपल्ट फोन हान त, उठी पो हाल्छ कि।
ए कान्छीकी आमा, अस्ति अस्ति पनि त कतिचोटि गरे अब त्यो नम्बरमा फोन, ज्यानकै लाग्दैन।
के गर्ने होला के कान्छीको बुवा, के चाहिँ गर्ने होला? भए कि एउटी छोरी, त्यो पनि कहाँ छे, कस्तो अवस्थामा छे, कस्तो टेन्सनमा छे, केही थाहा छैन। अब यहाँ गाउँलेहरू सबैजना सारा हुने नहुने कुरा काटेर बसिरहेका छन्। आफै खोज्न जाउँ न त भने पनि दुईवटा नातिनी आफ्नै जिम्मामा छ। ती नातिनीलाई कसैको जिम्मा लाएर जाउँ न त भने पनि भरपर्दो मान्छे कोही छैन। अब एउटी नातिनी स्कुल गएकी थिए, त्यसलाई पनि गाउँलेले दस थरी कुरा सुनाएर रुँदै घर आइपुग्छ। अब के चाहिँ गर्ने होला त, के गर्ने होला,
के गर भनौँ म आफै अलमलमा छु कान्छीकी आमा, आफै अलमलमा छु।
बुवा आमा, भान्जी कहाँबाट यहाँ आइन्? कान्छी आएकी हो र?
कहाँबाट कान्छी आउनु ठुले, कहाँबाट कान्छी आउनु? कान्छीको देवर र सासूले चाहिँ नातिनीलाई ल्याएर छोडेर गए।
अनि खोइ त उहाँहरू?
गइसके नि, तिमीहरू हिँड्ने बित्तिकै आइरहेथे, अब तिमीहरूले धेरै समय लगायो, गइसके।
ए, अनि कान्छीको के छ र त हालखबर?
के छ भन्नु खै। कान्छीको केही अत्तो पत्तो छैन। कान्छीको र ज्वाइँको चाहिँ सम्बन्ध विच्छेद भइसक्यो। कान्छीको सासू र देवर आएर भन्नु नभन्नु भनेर गए। अब दाइ भनेको माइती भनेको तँ होस्, तँलाई केही मतलबै छैन, चुपो लागेर बसिरहेछस्। बहिनी कहाँ छे, कुन अवस्थामा छे, अप्ठ्यारो परेको छ कि, तैँले कहिल्यै चासो लिएको छस्? हेर, हाम्रो माया छ र बहिनीको माया छ भनेदेखि भोलि बिहानै सहर जा र बहिनीको अवस्था बुझ, के रहेछ कस्तो रहेछ। त्यसलाई फोन गर्यो, फोन लाग्दैन। पहिला त्यसले कहिले नयाँ नम्बरबाट फोन गरेकी थिए, त्यहाँ गर्दा पटक्कै फोन लाग्दैन। त्यसैले भोलि बिहानै तँ सहर गएर एकपल्ट बहिनीको विषयमा बुझेर आइज जा।
ल आमा ल, म भोलि बिहान चाँडै जाउँला, तपाईँहरू चिन्ता नगर्नुहोस्।
त्यही त बुवा आमा, केही चिन्ता नगर्नु, बहिनी धेरै बाठी हुनुहुन्छ, केही अप्ठ्यारो पर्दैन।
भने जस्तो सजिलो हुँदैन के, भने जस्तो सजिलो हुँदैन। केही अप्ठ्यारो नपरेको भए त फोन गरिहाल्थे नि कान्छीले।
अब भोलि उहाँ गएपछि केही न केही टुङ्गो लगाइहाल्नुहुन्छ, केही चिन्ता नगर्नु है बुवा आमा।
ए कान्छीकी आमा, के हुन लाग्यो के हाम्रो घरमा? ठुलेले बिहे नै नगरिकन केटीलाई ल्याएर राखेको छ घर, केटी पनि बसेकी छ, कान्छाको पनि यस्तै यस्तै हुँदा बल्ल बल्ल बिहे गरेर पठाइयो। अब यो ठुलेको के हुने हो, हामीले के गर्ने हो? के यसो गरौँ, यसो मन्दिरतिर लगेर टिका टालो गरिदिइहाल्ने हो कि क्या हो यिनीहरूको?
आ ठेउको तिमी पनि आफूलाई यहाँ कस्तो तनाव छ, छोरी कहाँ छे, कस्तो अवस्थामा छे, केही अत्तो पत्तो छैन, तिमीलाई टिको टाँस्नेको हतार। पहिला छोरीको टुङ्गो लागोस् न अनि कुरा गरौँला।
लौ कान्छीकी आमा, ल हस्।
सागर।
नरौ सागर, नरौ। बरु मलाई भन, तिम्रो यो अवस्था कसरी भयो? तिमी यहाँ कसरी फस्यौ? मलाई एकदमै अचम्म लागिराखेको छ। अस्तिदेखि नै तिमीलाई भेट्न आउन खोजिरहेको थिएँ, आफै बिरामी परेर भेट्न आउन सकिनँ। कुरा के हो भन त?
खै सर, के भनौँ, जुन गुन्डाहरू पैसा लिनका लागि मेरो पछि लागेर आएका थिए, पछि मैले तिनीहरूलाई पैसा नदिने भएपछि तिनीहरूले नै मलाई यसरी फसाए।
अनि छानबिनमा किन यति लामो समय लागेको त सागर? तिमीले आरोप लगाएका आरोपितहरूलाई पनि समाइसक्या भन्ने सुनेको थिएँ, अझै केही टुङ्गो लागेको छैन?
छैन सर, छैन। खै कहिले टुङ्गो लाग्ने हो? त्यो घटनामा सहभागी भएका दुई अपराधीहरू अझै पनि फरार छन्। तिनीहरूलाई प्रहरीले खोजिरहनु भएको छ। एक न एक दिन सत्यको जित होला भनेर आश गरेर बसेको छु सर।
अनि सागर, तिमी यहाँ यस्तो अवस्थामा भएको बेला कान्छीले पनि तिमीलाई छोडिन्। तिमीलाई कति पीडा भएको होला, कसरी सहेका छौ तिमीले? कान्छीले तिमीलाई यस्तो अवस्थामा यसरी छोडेर जालिन् भन्ने मैले कहिल्यै सोचेको थिइनँ। तिमीहरूको सम्बन्ध यस्तो कमजोर छ भन्ने मलाई लागेकै थिएन।
हो सर, हो, हाम्रो सम्बन्ध त्यति कमजोर छैन। उनले मलाई छोडेकी छैनन् र कहिल्यै छोड्दा पनि छोड्दिनँ, मलाई पूर्ण विश्वास छ।
अनि तिम्रो आमाले भाइले त तिम्रो र कान्छीको डिभोर्स भइसक्यो भनिरहनु भएको थियो। छोरीलाई लिएर कान्छीको माइती गाउँसम्म छोड्न जानुभएको छ। मैले नै उहाँहरूलाई आधी बाटोसम्म पुर्याएर कान्छीको माइती गाउँ जाने गाडी चढाइदिएर आएको हुँ। तिमी फेरि यस्तो कुरा गर्दैछौ, कुरो के हो भन त?
कुरा जे भए पनि उनले मेरै राम्रो सोचेर यो कदम चालेकी हुनुपर्छ, मलाई पूर्ण विश्वास छ सर।
एक्सक्युज मी, हजुरको टाइम सक्यो, बाहिर निस्किनुहोस् त।
हुन्छ सर, म निस्किहालेँ। सागर, म अब लाग्छु। आफ्नो निकै ख्याल गर। निष्पक्ष छानबिन भएर तिमी निर्दोष साबित भएर निस्किएको देख्न पाऊँ।
हजुरको आशीर्वाद लागोस् सर मलाई।
लाग्छ सागर, लाग्छ, चिन्ता नगर।
सर, मेरो कारणले गर्दा हजुरको काममा धेरै नै असर पर्यो होला, मलाई माफ गरिदिनुहोस् है।
के कुरा गरेको सागर तिमीले? तिमी यति ठुलो समस्यामा छौ, फेरि मेरो कामको कुरा गर्छौ। काम भन्ने कुरा त भइहाल्छ नि, फेरि अहिले गाली गर्छन् सागर। म लागेँ है।
हस् सर। कान्छु, सबैको नजरमा तिमी गलत देखिएकी छौ। यस्तो अवस्थामा मलाई छोडेर कसरी डिभोर्स पेपर यहाँसम्म पठाउन सक्यौ? यी सबै कुराहरूको कारण मैले कहिले थाहा पाउने होला?
कहिले कसैले थाहा पाउनु हुँदैन। जुनसुकै हालतमा त्यही सागरेलाई फसाउनु पर्छ। मलाई अदालतले अब हुने पेशीमा निर्दोष साबित गरेरै छोड्नेछ र त्यही सागर फस्नेछ यो केसमा। त्यसकी श्रीमतीले जुन चलाखी देखाएर हामीलाई पक्राएकी छ, त्यसलाई त्यसको सजाय जीवनभर त्यसको बुढालाई जेलमा सडाएर दिनेछु म।
नानी, हजुरलाई भोक लाग्यो होला, के ल्याइदिउँ?
मलाई भोक लाग्ने केही खाने भन्दा पनि म यहाँबाट कसरी जाने भनेर सोचिराखेकी छु। तपाईँले प्रमाण दिइसक्दा पनि म यहाँबाट भाग्न सकेकी छैन। मलाई केही गरी भगाउने कोसिस गर्नुहोस् दिदी, मलाई केही चाहिँदैन।
कसरी भगाउने बहिनी, बाहिर केटाहरू छाप छाती बसिरहेका छन्। म मौका छोपेर भगाउने कोसिस गर्दैछु।
त्यो पापी कता छ
खोइ कहाँ मर्या हो नानी? छैन।
दिदी? यही हो मौका। यही बेलामा तपाईँले ती केटाहरूलाई केही कुरा गरेर कतै भुल्याउनुहोस्, म भागिहाल्छु दिदी, जानु।
बहिनी, मैले आफ्नो ज्यान जोखिममा राखेर तपाईँलाई मैले प्रमाण दिएकी छु।
भोलि यो कुरो थाहा पायो भनेदेखि त मेरो के हालत हुने हो। झन् सेक्युरिटीलाई मैले भुलाएर तपाईँ भाग्नुभयो भने त मै माथि शङ्का गर्छन् नानी, मलाई मार्छन्। मलाई यति धेरै अप्ठ्यारोमा नपार्नुहोस् त बहिनी।
पार्दिनँ दिदी, हजुरलाई अप्ठ्यारो पर्नु र मलाई अप्ठ्यारो पर्नु एउटै त हो नि। मबाट हजुरलाई अप्ठ्यारो हुने केही पनि त्यस्तो हुँदैन, तर म जे गरी भए पनि यहाँबाट भाग्नुपर्छ दिदी।
मलाई थाहा छ बहिनी, तर के गर्नु, मेसो मिल्या छैन। मेसो मिल्ने बित्तिकै म तपाईँलाई भन्छु बहिनी। अहिले मेरो बाहिरतिर काम छ, म जान्छु है।
के गरौँ, आफ्नो हातमा प्रमाण हुँदा हुँदै पनि मेरो बुढा उहाँ कति धेरै तडपिएर बस्नु परेको छ। म कसरी यो प्रमाण प्रहरीसम्म पुर्याउँ? दिदीको मोबाइल मागेर मित दाईलाई अथवा श्याम दाईलाई मैले यो भिडियो पठाउन सकेँ भने मेरो बुढा छुट्नुहुन्छ। दिदी,
के भयो बहिनी?
दिदी, त्यो पापी नभएको बेलामा मलाई हजुरको फोन दिनुहोस् न। म मेरो घरको मान्छेहरूलाई भनेर त्यसले मलाई यहाँ कति दुःख दिएर राखेको छ, के भइरहेछ म सबै भन्छु। अनि प्रहरीलाई खबर पनि गर्न लाउँछु। त्यसपछि त यसले कुनै पनि हालतमा उम्कन सक्दैन। लौ न, मलाई तपाईँको फोन दिइहाल्नु न।
मसँग मोबाइल छैन बहिनी, मलाई साहुले मोबाइलै चलाउन दिँदैन। तर भन्नुहोस् है, म एउटा सेक्युरिटी भाइलाई भनेर मलाई एकछिन फोन गर्नु पर्यो भनेर दियो भने म मागेर ल्याउँछु है। तर एकदम विचार गरेर काम गर्नुहोस् है। मैले केही गरी तपाईँलाई मोबाइल दिएको साहुले थाहा पाए पनि मलाई बाँच्न दिँदैन।
दिदी, हजुर ढुक्क हुनुहोस्, म हजुरलाई अप्ठ्यारो पर्ने केही पनि गर्दिनँ। म तपाईँलाई आफू बाहिर गएपछि मैले सकेको सहयोग गर्छु। बिन्ती छ, त्यो आउनु अगाडि नै छिटो गएर लिएर आइहाल्नुहोस् न फोन।
हुन्छ बहिनी, तपाईँ चुप लाएर बस्नुहोस् है। भाइ, साउजी कहाँ जानु?
काम परेर बाहिर जानुभएको छ।
मलाई एकचोटि घरमा फोन गर्नु थियो, मोबाइल दिनुहोस् न एकछिन।
दिदी, तपाईँ त्यो कान्छीसँग निकै नजिक भयो जस्तो लागिरहेछ मलाई। केही गरी त्यसलाई भगाउने काम गर्नुभयो भने तपाईँ र तपाईँको परिवारलाई साहुले जिउँदो छाड्नुहुन्न नि। विचार गर्नुहोस् फेरि, कसलाई गर्ने हो यहीँबाट गर्नुहोस्।
लौ न, बर्बाद हुन्छ है क्या, यिनीहरूलाई त शङ्का पो भइसकेछ। लौ न, के गर्ने होला?
दिदी, के सोचिरहनु भएको छ? ल, कति नम्बर भन्नु, म फोन लगाइदिन्छु।
बाबु, नम्बर मसँग छैन, लेखेर दिएको थिएँ, माथि नै छ। म माथि गएर एकचोटि फोन गरेर आइहाल्छु नि है।
ल ल, छिटो गरेर लिएर आउनु।
हस् भाइ। लौ न, मैले के गरेको छु? आफ्नै ज्यान धरापमा राखी राखी यो केटीलाई सहयोग गरेर के मैले ठिक गरेको छु त? कस्तो त्यो मनमा परेँ म त, के गर्ने होला? एक मनले सहयोग गर भन्छ, एक मनले नगर भन्छ, के गर्ने होला म? बिचरीको त्यस्तो बिजोग भएको छ, जे पर्ला पर्ला सहयोग गर्छु म।
तेरो हातमा फोन? हँ? कसले दियो तँलाई फोन? हो, कसले दियो होला फोन?
कसैले पनि होइन, मलाई मेरो छोरीको धेरै न्यास्रो लागेर एकचोटि छोरीको फोटो हेर्नलाई मैले उ गरेको थिएँ, त्यस्तो अरू केही होइन। कसैलाई गाली नगरिदिनु होला, बिन्ती छ,
अर्जुन, अर्जुन, अर्जुन,
हजुर सर,
यसलाई फोन किन दिए?
मैले दिएको होइन सर।
तैँले होइन, तैँले दिएको होइन, तैँले दिएको होइन, फोन दिएको होइन? झुट बोल्छस्? मैले तँलाई यसको सेक्युरिटीको लागि राखेको कि यसलाई भगाउनुको लागि राखेको? म यो एकछिन भएन कि मेरो पछाडि घात गर्ने त मलाई? अनि त के भन्ने? यसले फोनमा कुरा गर्दा गर्दै छोराले हेरेर बसिरहने।
सर, जे जे गर्नु छ दिदीलाई नै गर्नु, मेरो त्यसमा केही पनि गल्ती छैन। दिदीले मलाई अप्ठ्यारो पऱ्यो, घर फोन गर्नु पऱ्यो भनेर मोबाइल माग्नुभयो, त्यसैले मैले दिदीलाई दिएको थिएँ। दिदीले त कान्छीलाई पो दिनुभएछ।
सरी, मैले तँलाई इमान्दार छिस् भनेर काममा राखेँ, तर तैँले मलाई घात गर्ने, घात गर्ने मलाई? यसको नतिजा राम्रो हुँदैन, यसको नतिजा। ओए सुन, तल गएर सबै केटाहरूलाई राम्रोसँग ड्युटी गर्नु भन्। त्यो दायाँ बायाँ छिसिक्क पनि केही भयो भने राम्रो हुँदैन। ल
हस् सर।
बिन्ती छ, दिदीलाई केही पनि नगर्नु होला। दिदीको केही गल्ती छैन। दिदीले त मलाई गाली गरिरहनु भएको थियो, थर्काइरहनु भएको थियो। मैले नै दिदीलाई अनेक बिन्ती अनुरोध गरेर फोन मागेकी हुँ। दिदीको आफ्नो को मान्छेलाई फोन गर्न खोज्दा खोज्दै मैले दिदीबाट फोन खोजेकी हुँ। दिदीले मलाई फोन दिनुभएको होइन। त्यसैले दिदीलाई केही पनि नगर्नु होला। उहाँको गल्ती नै छैन, उहाँलाई केही नगर्नु होला, कुटपिट नगरिदिनु होला, उहाँमाथि बिन्ती छ,
चुप, यसलाई बचाउन नखोज। मैले थाहा पाइसकेँ यो तँसँग मिलेकी थिए। अब यसलाई घरमा राखिराख्नु भनेको तँलाई भगाउनु हो। त्यसैले अब मैले यसलाई जानेको छु।
बिन्ती छ। उहाँ दिदीलाई केही पनि नगर्नुहोस्, उहाँको केही गल्ती छैन। मलाई जे गरे पनि हुन्छ, बिना गल्तीको मान्छेलाई किन।
बिन्ती छ सर, मलाई ननिकाल्नुहोस्। म यहाँबाट निस्केँ भने मेरो बालबच्चालाई मैले कसरी पाल्ने, के खुवाउने? त्यसैले मलाई ननिकाल्नुहोस्।
ठिक भनिस्, ठिक भनिस् तैँले। तँलाई निकाल्नु हुँदैन मैले। यदि मैले तँलाई निकालेँ भने तँ यहाँबाट बाहिर गएर मेरो विरुद्धमा जे पनि बोल्न सक्छस्, जे पनि गर्न सक्छस्। त्यसैले मैले तँलाई निकाल्नु हुँदैन। अब तँलाई म यो घरको अनकन्टर कोठामा लगेर थुनेर राख्छु।
बल्ल बल्ल एकजना दिदीले साथ दिनुभएको थियो। त्यही दिदीलाई पनि यो पापीले अब मबाट टाढा गरिदियो। आफ्नो साथमा प्रमाण हुँदा हुँदै पनि म यहाँ कसरी बसौँ? अब म के गरौँ?
कोठामा गएर बस्ने। अब त खुरुक्क लाएर कोठामा गएर बस्ने, बुझिस्? हजुर, हजुर,
म तपाईँले जहाँ भन्नुहुन्छ त्यहीँ गएर बस्छु।
खुरुक्क हिँड, खुरुक्क।
दिदीलाई।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
यो जुठो त कहिले पनि नसके पनि हुन्थ्यो जस्तो लागिरहेछ। अझै यिनी जुठोमा बसेको बसै गरेर कहीँ जान नपाउने भएदेखि ठुक्क हुन्थ्यो। अब बुवा आमाले यताउता पावर लाएर दिदी र भाइलाई निर्दोष साबित गरेर निकाल्न सबै कुरा मिलाइसक्नु भएको छ। तर यिनको जुठो सकेपछि यिनी लागि परे भने त्यो सागरलाई निर्दोष साबित गरेर निकाल्छन्, अनि दिदी र भाइ सधैँको लागि फस्छन्।
ओइ दिदी, के भयो?
के पनि भएको छैन।
एकछिन यता आइज न।
कहाँ यता आइजो, तेरो भिनाजुले उहाँ हेरिरहेका छन्। अहिले जुठो बारे मान्छे कहाँ गयो भनेर मार्छन् मलाई। म यो मन्दिर छोडेर कहीँ पनि जान मिल्दैन।
खुरुक्क हिँड्न के, यहाँ मान्छेलाई कति धेरै तनाव छ, तँसँग कति धेरै कुरा गर्नुपर्ने छ, घर हिँड्न एकछिन।
कसरी जाने यस्तो अवस्थामा घर? के कुरा गर्छ यो?
सुटुक्क लुकेर जाने के, हिँड्न हिँड्न के, हिँड हिँड्न हिँड्न
मैले थाहा पाएँ भने मार्छन्।
हिँड्न एकछिन आइज न।
ल भन, के भयो?
के हुनु नि दिदी, वकिललाई दिने पैसै पुगेन अरे। बुवाले कल गरेर भन्दै हुनुहुन्थ्यो, लगभग यो पेशीमा चाहिँ दिदी र दाइ छुट्नुहुन्छ, तर हामीले चाहिँ अलिक पैसा पेल्नुपर्छ अरे के। बुवाले भन्नुभएको अहिले पनि 4 लाख चाहिएको छ अरे।
4 लाख? ला, मेरो जम्मै गहना र गहनाको बिल यहीँ छ, यो बेचेर बाआमालाई पैसा दिनु। अनि जसरी पनि दिदी र भाइ निर्दोष साबित भएर छुट्नुपर्छ भनिदिनु। तेरो भिनाजुले थाहा पायो भने अहिले मलाई मार्छन्, सुरुदेखि क्रिया बार्नुपर्छ भन्छन्। यहाँ आएको थाहा पायो भने मार्छन्, गइहाल्नु छिटो।
ल के ल, तिमी चिन्ता नगर न, बा आमा पनि लागि परिरहनु भएको छ के। बाको फेरि वकिलसँग पुरानो चिनजान छ कि, तिमी चिन्ता नगर। ल म गएँ ल।
अब मैले बुढालाई जसरी पनि फकाउनुपर्छ। अब पनि कान्छी र सागरीको पक्षमा लाएर मेरो बुढा हिँडे भने मेरो ज्यान त धरापमै पर्छ।
तैँले कति धेरै दुःख पाइस् बा, कति धेरै दुःख पाइस्, कति अभागी रहेछस् त। यस्तै बेला बुढीले पनि छोडेर हिँडी। मैले पहिल्यैदेखि भन्दाखेरि मैले भनेको मानेर त्यो कान्छीलाई छोडेको भए अहिले तँलाई पीडामाथि पीडा थपिने थिएन छोरा, पीडामाथि पीडा थपिने थिएन।
दाइ, तपाईँलाई भेट्न आउन खोज्दा खोज्दै पनि आउन पाइनँ। भाउजूले छोरीलाई छोडेर हिँडेको हिँडै गर्नुभयो। यतिसम्म गर्नुभयो कि कहिलेकाहीँ त रातिको 1-2 बजे पनि छोडेर हिँड्नुभयो। छोरीको धेरै बिजोग भयो, त्यसैले छोरीलाई हामीले मामा घरमा हजुरबुवा र हजुरआमासँग छोडिदिएर आएका छौँ। भाउजूले यतिसम्म गर्नुहोला भनेर मैले सोचेको पनि थिइनँ। भाउजू त हामीले सोचेको भन्दा धेरै फरक निक्लिनु भयो दाइ, त्यो पनि यस्तो बेलामा।
कतिपय कुराहरू आफ्नै आँखाले देखे पनि गलत हुन सक्छन्। त्यसैले कान्छीको विषयमा कसैले केही नबोल्दा नै राम्रो हुन्छ।
छोरा, तँ अझै पनि त्यसलाई मेरी बुढी सही छ भनेर सोचिराखेका छस्? अब त तँलाई कानुनी रूपमै छोडिदिइसके रे त्यसले। त्यसले घरमा त बालाका नातिनीको रुवाबासी बनाएर कति रात त तँ नहुँदा अन्त अन्तै बसी। त्यस्ती निर्दयीको लागि अब तेरो मनमा अलिकति पनि ठाउँ नराख्नु। अझै पनि तेरी आमा जिउँदैछु, तेरो बाउ त मरिसके जस्तो छ। यदि तेरो बाउ जिउँदो भएको भएदेखि त माथि यति ठुलो वज्रपात आइपर्दाखेरि आउँथ्यो होला नि। सारा संसारले थाहा पाइसकेका छन्, उसले पनि थाहा पायो होला, तर ऊ चुपचाप बसिरहेको छ। छोरा, तेरो बाउलाई कान्छी बुढी भए पुग्ने रहेछ बाबु, पुग्ने रहेछ। उसलाई तिमीहरूको केही मतलब रहेनछ छोरा, केही मतलब रहेनछ।
ठिक छ आमा, ठिक छ, मलाई केही गुनासो छैन। बुवाको माया पाउनु जति दिनसम्म लेखेको थियो त्यति दिनसम्म पाइहालेँ। बुवासँग मलाई केही गुनासो छैन, छोडिदिनुहोस्।
ल दाइ ल, बाबुलाई सम्झेर केही गुनासो नगर्दा हुन्छ। मलाई त तिनको पहिल्यैदेखि आश थिएन। झन् तपाईँ यस्तो अवस्थामा हुनुहुँदा एक कल फोन गरेर के भएको हो कसो भएको हो भनेर नबुझ्दाखेरि मलाई त तिनको नाम लिन समेत मन छैन। तर भाउजूले यस्तो गरिरहँदा मेरो मनमा ठुलै झट्का पसेको छ। झन् तपाईँलाई के भएको होला?
मलाई केही पनि भएको छैन, बरु मलाई एकदमै चिन्ता लागेको छ, कतै कान्छी अप्ठ्यारोमा परेन कि भनेर। उनलाई कति असहज महसुस भइरहेको होला। तिमीहरू सबैजना उनकै कुरो काटेर उनलाई गलत बुझेर हिँडिरहेको छौ। उनी कतै अप्ठ्यारोमा परेन कि भनेर तिमीहरूले सोच्न पनि सकेको छैनौ। आफू यस्तो अवस्थामा छु, मेरो दिमागले बेला बेला कामै गरिरहेको छैन। कमसेकम तिमीहरू बाहिर भएको मान्छेले यस्तो कुरामा विचार पुर्याउनु पर्छ नि। हेर सन्तोष, तैँले भाउजूलाई दोष लाउनुभन्दा अगाडि भाउजू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सत्य तथ्य पत्ता लगा।
दाइ, कसरी पत्ता लाउनु? मैले पनि त भाउजूलाई पहिला गलत बुझेको थिइनँ, तर भाउजू आफैले फोन गरेर म यस्तो ठाउँमा छु, मलाई डिस्टर्ब नगर्नु भनेपछि मैले के गर्नु दाइ, कसरी पत्ता लाउनु भन्नुहोस् त?
नरो बाबु नरो, तँलाई रुवाउनै भनेर तेरो जिन्दगीमा आएकी रहेछ त्यो। एक दिन न एक दिन सबै कुरा कसो थाहा नहोला र, अवश्य त आउँछ छोरा। नरो।
एक्सक्युज मी, तपाईँहरूको भेट्ने टाइम सकिसक्यो, बाहिर गइदिनुहोस् त।
दाइ, तपाईँ यसरी नरुनुहोस्। तपाईँलाई अझै पनि भाउजूको माया लाग्छ भने, भाउजूलाई खोजोस् भन्ने लाग्छ भने म सहर गएर खोजौँला, अनि भाउजूको अवस्था के कस्तो रहेछ बुझेर तपाईँलाई भनौँला। अब त छोरी पनि छैनन्, म तपाईँलाई भेट्न आइरहन सक्छु, त्यसैले तपाईँ चिन्ता नगर्नुहोस् दाइ।
के कुरा गरे होला यसले? अब छोडपत्र गरेर छुट्टिसकेकी केटीको पनि किन खबर थाहा पाउनु पर्यो?
आमा, तपाईँ चुप लाग्नु न। दाइ, तपाईँ यसरी नरुनुहोस्, यति बेला भइसक्यो, सर बाहिर हामीलाई कुरेको कुरै हुनुहुन्छ। सरको गाडीमा जान पाए हामीलाई सजिलो हुन्थ्यो। तपाईँ केही चिन्ता नलिनुहोस् दाइ, सबै कुरा मिल्छ। अहिले हामी जान्छौँ है।
ल राम्रोसँग जा।
हस् आमा, जाउँ हामी। अहिले सर जानुभयो भने हाम्रो बिजोग हुन्छ।
बाबु, त केही चिन्ता नगर है, तँलाई त्यसले फसाएकी हो। त एक दिन न एक दिन अवश्य पनि निर्दोष साबित भएर निस्किन्छ छोरा। मलाई पुरा विश्वास छ बाबु, पुरा विश्वास छ।
हेलो, सुन्नु भएन तपाईँहरूले? तपाईँको टाइम सकिसक्यो, निस्किहाल्नुहोस् त।
दाइ भयो।
बाबु, आफ्नो ख्याल गर है।
बोलाया हो?
हेर न, बुवा आमाले कान्छीलाई खोज्न जा जा भनिरहनु भएको छ। मलाई तिमीलाई एक्लै यहाँ छोडेर जानै मन छैन। भोलि तिमी पनि मसँग हिँड न है।
कसो कुरा गरे तमले? अब यहीँ बिहे गर्दा यहीँ बस्छ भणबर आइसकेपछि त तम जहाँ जान्छौ वहीँ मूल्य गयाले। अहिले त छोरो जहाँ जान्छ वहीँ वहीँ जाने रहेछ। यसले के घर गरिबर खाली भणबर बुवा आमाले नराम्रो सोच्यो भने मैले के गर्दा? तपाईँको लेखा तम अहिले सहर जा, बहिनी कहाँ हुनुहुन्छ खोज, म यहीँ आमा बुवासित बस्छु।
नयाँ ठाउँ, नयाँ मान्छे, त्यहाँमाथि हाम्रो बिहे पनि भएको छैन। अब म घरमा नभएको बेलामा गाउँका मान्छेहरूलाई तिमीलाई के के भन्दैलान्, तिम्रो मन बिगार्दैलान् कि भन्ने डर भयो मलाई। त्यही भएर डम्बु, म तिमीलाई सँगै लिएर जान चाहन्छु।
तर म जान्दैन। अब हाम्रो सम्बन्ध यहाँसम्म आइसक्यो, यो सम्बन्धलाई जति सक्यो उति राम्रो बनाउनु पर्छ मैले। तपाईँकी लेखा तमले जानैमा ठिक होलो, मैले यहीँ बसाइमा निको होलो जसो लागिरहेछ मैलाई।
ए भनेपछि म नहुँदाखेरि पनि मेरो बुवा आमासँग बस्न सक्छौ तिमी?
सक्नु परिगयो नि। भोलि पर्सि बिहे भएपछि तम कमाउन सहर गयाले तमरा पाछपाछा मैले क्या जानु पर्यो। तत्नो समय सहर बसन्जे हाम्रो केही निको भया नायो, बेकारमा खायो हल्लियो हिँड्यो। तैखी लेखा म सहर क्या जानु, तम सहर जाइबर कमाउनु पसेले म त यहाँ बुवा आमासित रमाएर खुसी भएर बस्न सक्छु।
मेरो बुवा आमाले पनि पहिलेदेखि तिमी जस्तो असल बुहारी खोज्नु भएको, तर के गर्नु, सोचे जस्तो पाइएन। तर ढिलै भए पनि तिमी जस्तो असल मेरो बुवा आमा, मेरो परिवार सबैलाई बुझ्ने मान्छे पाएको छु। म धेरै खुसी छु डम्बु। यदि तिमीले मेरो बुवा आमालाई ख्याल वास्ता नगर्ने, म जहाँ जान्छु त्यहीँ जान खोज्ने गर्यौ भने पनि म तिमीलाई सँगसँगै लिएर जान्छु। तर तिमीले अहिले यो जुन कुरा राख्यौ, यो कुराले मलाई एकदमै खुसी मिल्यो। मलाई लाग्छ मेरो बुवा आमालाई पनि तिम्रो कुराले धेरै खुसी मिल्नेछ भन्नेमा म ढुक्क छु।
एकअर्कालाई साथ दिइसकेपछि एकअर्का बुवा आमालाई खुसी दिन सक्यौँ भने पो सम्बन्ध निको हुन्छ, नत्र हामी दुईजना मात्रै खुसी भएबर के रमाइलो होला र।
यति प्यारो मान्छे कहाँ थियौ के पहिला तिमी? मेरो जीवनमा पहिले किन आएनौ तिमी?
मुइलाई तसै लागन्छ, तम क्या नआया पहिले मेरा जीवनमा।
कान्छीकी आमा, के हो धेरै दिनपछि तिम्रो अनुहारमा मुस्कान देख्छु त, के हो कुरो?
खै ठेउको अब कति दिनको खुसी हो त्यो चाहिँ थाहा भएन है। हाम्रो ठुलेले ल्याएको त्यो डमरी छ नि, त्यो डमरीको कुरा सुनेर आज मलाई साह्रै खुसी लाग्यो। त्यसले हामीलाई धेरै माया गर्दो रहेछ। हेर्नु त, भोलि सहर जाँदा सँगै जाउँ भनेर भन्दै थियो ठुलेले केटीलाई। अनि उसले चाहिँ तपाईँ जानु सहर, म चाहिँ आमा बुवासँग बस्छु भनेर भन्दै थिए। केटी धेरै परिपक्व रहेछ। जे भए नि दुःख पाएका मान्छेले चाहिँ दुःख सुख सबै बुझेका हुँदो रहेछन् र सासु ससुरालाई मान गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने कुरा पनि बुझेका हुँदो रहेछन्।
हो नि कान्छीकी आमा, तिमी धेरै पछि यति खुसी भएको देखेर मलाई पनि अलिकति भए पनि मनमा आनन्द आयो। ल अब बेलैमा सुतौँ है, भोलि सबेरै ठुलेलाई सहर पठाइदिनु पर्छ। अनि ठुले गएपछि त कान्छीको के खबर छ सबै थाहा हुन्छ। अब जे हुन्छ सबै थोक राम्रो हुन्छ क्या कान्छीको आमा, चिन्ता चाहिँ नगर है त। ल सुत सुत। ल।
के हो तेरो पारा? बिहेको दिन दुलैको लुगा लगाएर गरगहनाले सजिएर चपक्क भएर बस्नुपर्ने बेलामा के हो थाङ्ने पाराले बस्यो?
यहाँ हेरे, म अहिलेसम्म बेहुलोकै लुगामा हिँडिरहेको छु, तैँले किन खोले कि?
घर गहना पनि धेरै थियो, त्यो चोलोले एकदम गर्मी भयो, त्यही भएर खोले कि।
ल ल ल ल ठिक छ ल। अब मैले नै आएर यसो खोलिदिउँला भन्ठानेको थिएँ, अब आफैले खोलिछस्, ठिकै भयो। अब आज त हाम्रो सुहाग रात रमाइलो गर्नुपर्छ। आइज आइज।
मलाई सन्चो छैन,
के भयो? के भयो?
पेट दुखिरहेछ, महिनावारी भइरहेछ।
झुट बोल्छ, झुट बोल्छिस् मसँग? त कति झुट बोल्छिस् मलाई थाहा छ। धेरै स्वाङ पार्नु पर्दैन मसँग, बुझिस्? ल दायाँ कुरा के होइन, आइज। आइज भने।
सुन्नु न, हजुरलाई त थाहा छँदैछ म मेरो श्रीमानलाई कति धेरै माया गर्थेँ। अहिले पनि मलाई उहाँको धेरै याद आइरहेछ। अब भन्ने बित्तिकै भुल्न त कहाँ सजिलो हुन्छ र। उहाँको यादले धेरै सताएर मलाई एकदमै गाह्रो भइरहेछ। म उहाँलाई भुलेर तपाईँमै समर्पित हुन चाहन्छु, तर मलाई अलिक गाह्रो भइरहेछ। बरु तपाईँले अहिले के खाएर आउनु भएको छ मलाई पनि त्यही दिनु न, म पनि खान्छु।
ए खान्छिस्? साँच्चीकै खान्छिस्? ठिकै छ, ल पक, म ल्याउँछु है, ल पक।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
यो समात्त। अब तैँले पनि मैले यस्तै पिउने भनेपछि आज मजा आउने हो। आजको रात अविस्मरणीय हुने, अविस्मरणीय। ल भन, 1 2 कुन चाहिँ खान्छस्?
आजसम्म थाहा छैन कुन कस्तो हुन्छ थाहा छैन। यो हेर्दै अर्कै खालको देखेँ, यही खाउँ।
ल तेरो चोइस,
ओहो,
खोल खोल। कति कति हाले यो यत्रो धेरै खान सकिन्न क्या, यो त कडा हुन्छ। कहाँ यत्रो हाले?
आज सुहागरातको दिन, यति त खानु परिहाल्यो नि। हजुरले यस्तो खाएर बोल्दा कस्तो अर्कै सुनिँदो रहेछ। तपाईँको हाउभाउ हिजो अस्ति भन्दा एकदमै फरक लागिरहेछ मलाई। कति खाएर आउनु भएको थियो? अलिकति खाएर आउनु भयो होला, र पनि अर्कै देखिनु भएको छ। झन् यति खानुभयो भने त तपाईँको हाउभाउ हेरेरै म त आजको रात त लट्ठै पर्छु होला। यति खाइदिनुहोस् न।
पहिले खाएको यत्रो सकिएला र।
खानु न। म कहिले नखाने मान्छे आज खान लागिरहेको छु। सुहाग रात हो नि त हाम्रो।
ल ल ल, अब साह्रै जिद्दी गरिस्, ठिकै छ। अनि खोइ त
ए ल, लिनु लिनु लिनु, सुरु गर्नु।
ल अब भयो होला हो।
यति सकाउनुहोस् न, यति सकाएपछि सुत्नुपर्छ। मलाई पनि कस्तो गाह्रो हुन थालिसक्यो हो, चक्कर पो लागे जस्तो भयो।
कान्छी, ए कान्छी, कान्छी, केटा हो, केटा हो, ए कान्छी, कान्छी, ए कान्छी, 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 ए कान्छी, सेक्युरिटी,
सरको रुममा त चाबी पो लगाएको छ त। सर के भयो?
के हेरेर बसिरहेको थियो तिमीहरू? के हेरेर बसिरहेको थियौ? कान्छी खोइ, खोइ कान्छी?
खोइ सर, हामी त हजुरको बिहेको खुसियालीमा हजुरसँगै बसेर यसो लगाएका थियौँ, त्यहाँ गएर मुसुक्क निदाएछौँ, केही थाहा भएन सर।
त्यही त, ढोका पनि खुल्लै रहेछ। उहाँ कहाँ जानुभएछ सर?
साले, मैले तँलाई सोध्ने कि तैँले मलाई सोध्ने? बेकुफहरू। छैन, यहाँ पनि छैन। त्यो आकाश पाताल पानी मुनि कहाँ गएको छ, जहाँ गएको भए पनि त्यसलाई खोजेर ल्याऊ। जाओस् जाओस्।
सर गेटमा त बाहिरबाट तालचा पो लगाएको छ त।
बर्बाद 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 भएको त्यसले। अब यिनीहरूको मात्रै भर गरेर भएन। अब अरू नै केटा लगाउनु पऱ्यो, अरू नै केटा खोज्नु पऱ्यो। Mobile, mobile.
ए केटा हो, यता त बाटो बन्द छ, त्यो उता कतै होली, जाउँ हामी उतै जाउँ। दौडी नछोड, आज छोड्नु हुन्न यसलाई।
कुना काप्चा दायाँ बायाँ कतै छैन, कहाँ चाहिँ पुग्यो नि त त्यो भने?
गुरु, मलाई लाग्छ त्यो केटी पक्कै यतै गएको हुनुपर्छ।
हँ,
पक्कै यतै गएको हुनुपर्छ। हिँड्नुहोस्।
जाउँ।
तिनीहरू कोही पनि छैनन्। अब म जसरी भए पनि प्रहरी चौकी पुग्नुपर्छ। मैले त्यो पापीलाई यत्तिकै छोड्नु हुँदैन।